आडमा कंग्रेस नेता दीपक खड्काले स्काउटको जग्गा हडपेर भाडामा लगाएको संरचनामा अन्तत काठमाडौँ महानगरले डोजर चलाएको छ। स्काउटको जग्गा भाडामा लिएर खड्काले मनोमानी गर्दै आएका थिए। जग्गाको भाडा लामो समयदेखि नतिरेपछि हैरान बनेको नेपाल स्काउटले गत कार्तिक 20 गते सूचना जारी गरेर भाडा चुक्ता गर्न खड्कालाई 7 दिनको अल्टिमेटम दिएको थियो। बिहिबारसम्मको म्यादमा पनि भाडा नआएपछि संरचनाहरू भत्काइएको हो। लैनचौर स्थित नेपाल स्काउटको 3 रोपनी जग्गा भाडामा लिएर सत्ता र शक्तिको बलमा 12 रोपनीमा कब्जा जमाएर खड्काले रजगज गर्दै आएका थिए। त्यहाँ उनले ब्याङ्क्वेट, रेस्टुराँ र वर्कसप सहितका व्यवसाय चलाएका थिए। यति मात्र होइन, राजनीतिक प्रभावमा उनले स्काउटकै 48वटा सटर भएको व्यावसायिक भवन समेत वर्षौंदेखि सस्तोमा लिएर महँगो भाडामा लगाएका थिए। पटक पटक आग्रह गर्दा पनि खड्काले स्काउटलाई भाडा तिर्न अटेर गर्दै आएका छन्। स्काउटको जग्गा विवाद संसदीय समिति हुँदै केन्द्रीय अनुसन्धान ब्युरो CIB सम्म पनि पुगेको थियो। समय सकिएपछि पनि जग्गा फिर्ता गर्न खड्का राजी नभएको भन्दै स्काउट पाटन उच्च अदालत संसदीय समितिसम्म पुगेको थियो। अदालतले पनि स्काउटको पक्षमा नै आदेश दिएको थियो, तर अदालतको आदेशलाई पनि नमानेर खड्काले मनोमानी गर्दै आएका थिए। खड्काले कतिसम्म गरेका थिए भने जग्गा र भवनको 3 करोड 17 लाख बक्यौता माग्दा उल्टै स्काउट कार्यालयमा तोडफोड र कर्मचारीमाथि हातपात गरेर सत्ताको रबाफ देखाएका थिए। स्काउटले 2064मा खानी तथा भूगर्भ विभागसँग जोडिएको 3 रोपनी खाली जग्गा भाडामा लगाउने निर्णय गर्यो। स्काउटको पूर्ण स्वामित्वमा रहेको यो जग्गा काठमाडौँ महानगरपालिका 29 को कित्ता नम्बर 10 मा पर्छ। स्काउटले जग्गा भाडामा लगाउन 10 जेठ 2065मा सार्वजनिक खरिद कानुन अनुसार सूचना निकालेपछि 13वटा कम्पनीले प्रस्ताव हालेका थिए। अधिकतम बोल कबोल गर्नेसँग सम्झौता गर्नुपर्ने व्यवस्था सार्वजनिक खरिद कानुनमा छ। सबैभन्दा बढी भाडा तिर्ने कबोल युनाइटेड सर्भिस नामको कम्पनीले गरेको थियो। त्यसपछि दोस्रोमा पूर्व मन्त्री खड्काको कम्पनी खड्का ल्यान्ड डेभलपमेन्ट प्रालीको प्रस्ताव थियो। त्यतिबेला युनाइटेडले 3 रोपनीको जम्मा मासिक 35,000 र खड्का ल्यान्डले 21,000 रुपैयाँ भाडा प्रस्ताव गरेका थिए। तर स्काउटले अधिकतम कबोल गर्ने युनाइटेड सर्भिससँग सम्झौता गरेन। युनाइटेड सर्भिस सम्झौता गर्न नआएको बहाना स्काउटले देखायो, जबकि युनाइटेडलाई सम्झौता गर्न खबर नै गरिएको थिएन। त्यसपछि दोस्रो न्यूनतम कबोल गर्ने खड्का ल्यान्डसँग स्काउटले सम्झौता गर्यो। स्काउटका तत्कालीन प्रमुख आयुक्त श्रीराम लामिछानेले मिलेमतोमा खड्का ल्यान्डसँग भाडा सम्झौता गरेका थिए। आवेदनमा 21,000 भाडा तिर्ने प्रस्ताव गरे पनि सम्झौता भने मासिक 40,500 तिर्ने गरियो। 30 कार्तिक 2065मा भएको सम्झौता 1 मङ्सिरदेखि कार्यान्वयनमा आएको थियो। सम्झौतामा जग्गाको करार अवधि 10 वर्षको हुने उल्लेख गरिएको थियो। प्रत्येक 3 वर्ष पुगेपछि जग्गाको मासिक भाडा 5% दरले स्वत वृद्धि गर्ने भनिएको थियो। स्काउटसँग भएको सम्झौता अनुसार खड्का ल्यान्डले भाडामा लिएको जग्गाको अवधि 2075 मङ्सिरमै सकिएको थियो। 10 वर्ष सम्झौता अवधि सकिन लागेपछि खड्का ल्यान्डले 17 पुस 2074मा सम्झौता नवीकरण गर्न भनेर स्काउटलाई पत्र पठाएको थियो। तर स्काउटले नवीकरण गर्न नमानेपछि खड्का ल्यान्ड अदालत गयो। जिल्ला अदालत काठमाडौँले 2068को निर्णयमा टेकेर खड्का ल्यान्डको पक्षमा निर्णय गरिदियो। जिल्ला अदालतको फैसला विरुद्ध स्काउटले पाटन उच्च अदालतमा पुनरावेदन दर्ता गरेको थियो। उच्च अदालत पाटनले भने स्काउटकै पक्षमा फैसला गरेको थियो, तर खड्काले भने अदालतको आदेश पनि नमानेर मनोमानी गर्दै आएका थिए।